नवप्रतिभालाई प्रोत्साहन, अग्रजलाई सम्मान, दुखी पीडितलाई सहयोग हाम्रो अभियान।
लासो फ्याफुल्ला, मेरो नाम माया घलान। म चाहिँ यहीँ हेटौँडा 14मा बस्छु। फिल्म एकदम राम्रो बनेको छ। हाम्रो कमल रुम्बजीको निर्माता, डाइरेक्सन सबै उहाँको डाइरेक्सनमा हो। एकदम राम्रो भएको छ। दर्शकहरूसँगै बसेर, दर्शकहरूको माझमा बसेर फिल्म हेर्न पाउँदा एकदम खुसी लाग्यो र दर्शकहरूले एकदम रुचाउनु भयो। एकदम माया गरिदिनु भएको छ, दर्शकहरूले एकदम माया गरिदिनु भएको छ थुजेछे फिल्मलाई। अझै पनि आउने दिनहरूमा चाहिँ यो थुजेछे जस्तै तामाङ फिल्महरू हेर्न पाऊँ भनेर सबैजनाले चाहिँ माग गर्नुभएको छ। अवश्य पनि हामीले चाहिँ हाम्रो तामाङ फिल्मलाई, हाम्रो संस्कार संस्कृतिलाई मर्न दिनु भएन। सधैँभरि यसरी नै एउटा तामाङ फिल्मको तर्फबाट हुन्छ कि एउटा म्युजिक भिडियोबाट हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ हाम्रो तामाङ संस्कारलाई, हाम्रो तामाङ भाषालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहनुपर्छ, मर्न दिनु भएन। त्यही भएर चाहिँ हामीले चाहिँ यो तामाङ यो थुजेछे फिल्ममा धेरै मेहनत गरेका छौँ। हामीले 5-6 महिना पछिको अन्तरालमा आज बल्ल पुरा भयो, सो हुन पायो, एकदम खुसी लागेको छ।
र दर्शकहरूसँग बसेर जुन हजुरले आफ्नै मुभी हेर्नुभएको छ, कति खुसी व्यक्त गर्नुहुन्छ?
विशेष गरी हजुर एकदम खुसी लाग्यो दर्शकहरूको माझमा बसेर फिल्म हेर्दाखेरि चाहिँ। सुरुमा त दर्शकहरूले चिन्नु भएको थिएन, उहाँहरूको बिचमा बसेर हेरिराख्दाखेरि पनि मैले चाहिँ आफैले आफैले एउटा तारिफ गरेको भन्दा पनि दर्शकहरूको कुरा चाहिँ मैले दर्शकहरूको मुखबाट सुन्दाखेरि चाहिँ एकदम उहाँहरूले चाहिँ वाह वाह गर्नुभएको छ। अब हाँस्नुपर्ने ठाउँमा एकदम हँसाएको ठाउँमा हँसाएकै हाँसेरै प्रतिक्रिया जनाउनु भएको छ। एकदम स्याड मुडमा चाहिँ उहाँहरूले एकदम दर्शकहरू रुनु भएको। अब मेरो एउटा त्यस्तै सिन थियो, एकदम अब गाउँबाट नै गाउँले समाजले मलाई अब बहिष्कार गरेर निकालेको एउटा सिन थियो। अब मेरै छेउको एकजना दिदी चाहिँ रुनु भएको मैले त्यहीँ देखेँ, तर उहाँले चाहिँ मलाई चिन्नु भएको थिएन। तर एकदम खुसी लाग्यो कि मन छुयो, मलाई पनि आँखामा आँसु आयो। मैले यतिसम्म राम्रो गरेको रहेछ जस्तो लाग्यो कि। अब त्यतिखेर चाहिँ मलाई त्यस्तो फिल थिएन। अब एउटा डाइरेक्सनले एक्सन भनेको भरमा चाहिँ मैले अब डायलग बोलियो, आफ्नो एक्टिङ गरियो, अब कस्तो हुन्छ भन्ने मलाई पनि एकदम एक्साइटेड भइरहेको थियो। तर आज चाहिँ एकदम खुसी लाग्यो, मैले केही न केही राम्रो चाहिँ गरेको रहेछ, अझै पनि मेहनत गऱ्यो भने एकदम राम्रो गर्न सक्ने रहेछ भन्ने चाहिँ एकदम होप भयो, खुसी लागेको छ।
जस्तै दर्शक भएर मुभी हेर्ने र एउटा कलाकार भएर मुभी हेर्नुको भिन्नता के पाउनुभयो?
भिन्न त यस्तो हुँदो रहेछ, एउटा दर्शक भएर मुभी हेरिसकेपछि चाहिँ हामी चाहिँ एउटा जज जस्तो हुँदो रहेछ कि, जजमेन्ट जस्तो कि, अनि कहाँनिर के भएन कसो भएन भन्ने त्यहाँनिर हुँदो त्यस्तो फिल हुँदो रहेछ। तर आफ्नै फिल्म हेरिरहँदाखेरि चाहिँ एकदम खुसी बढी हुँदो रहेछ कि, एकदम खुसी बढी कि। अब सबै चिनजान साथीभाइहरू अब यो सुटिङ अन्तरालपछि चाहिँ हामी धेरै ग्यापमा भेटेको हुन्छ, अनि साथीभाइको त्यो एक्टहरू आइरहँदाखेरि, उहाँहरूको डायलगहरू आइरहँदाखेरि चाहिँ एकदम खुसी हुने। र प्लस यस्तो हुँदो रहेछ, मैले चाहिँ दर्शकहरूलाई चाहिँ के भनेर सोधेँ भने दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो मेरो भन्दा पनि यो एउटा मेरो रोल चाहिँ एउटा आमाको रोलमा, जेसु नाम गरेको आमाको रोलमा थियो। यो आमाको रोलमा हिरोइनीको आमाको रोल चाहिँ कस्तो लाग्यो तपाईँलाई, उहाँको गरेको रोल चाहिँ कस्तो लाग्यो, उहाँको कमी कमजोरी चाहिँ के कस्तो थियो भनेर मैले स्वयं दर्शकलाई म आफैले सोधेको थियो। तर दर्शकबाट चाहिँ एकदम राम्रो भन्ने प्रतिक्रिया आयो, एकदम खुसी लागेको छ। डायलग चाहिँ अब कुन डायलग बोल्ने होला त अब होइन, एउटा रमाइलो टाइपको डायलग छ मेरो केटासँगको एउटा रमाइलो डायलग। म चाहिँ अब केटाले मलाई जिस्काउँदै र जिस्काइरहेको अवस्थामा चाहिँ मलाई एकदम अब मैले रिस उठेको जस्तो पनि, एउटा हाँसी मजाकमा जस्तो पनि, अब त्यस्तो त्यो ल्याङ्ग्वेज चाहिँ मैले बोलेको थिएन, मैले सुनेको पनि थिएन। फर्स्टचोटि यही मुभीमा मैले बोलेको थिएँ त्यो डायलग चाहिँ। एउटा डायलग चाहिँ मलाई याद छ, म त्यो चाहिँ भन्छु, मैले फर्स्टचोटि सुनेको भएर कि। अनि धर्मा ङ त बोमा खान थाल है फेरि भन्छ हामीले चाहिँ होइन, तर त्यसमा चाहिँ के छ भने धर्मा ङ त ओराले ngोसी थाच्यु है, ङ त यसो ओराले ngोसी बिसमी ङ त वार लेप्न थाल मान्छम, ङ त वार लेप्न लजी बिसम ङ फेरि एदेन चाहिँ बोमा हाँसेल मलाई भन्ने यस्तो टाइपको मलाई एक्ज्याक्टली मलाई डायलग याद भएन, यस्तै टाइपको थियो। सो वार लेप्न भन्ने डायलग चाहिँ मलाई एकदम दिमागमै बसिरहेको छ कि एकदम।
यस आम दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
म सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैजनालाई चाहिँ म हात जोडेर 10 औँला जोडेर चाहिँ विशेष गरेर हाम्रो तामाङ समुदायको सम्पूर्ण तामाङ दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई चाहिँ हाम्रो तामाङ फिल्मलाई चाहिँ माया गरिदिनु। हाम्रो यो थुजेछे फिल्मलाई पनि जति माया गर्नुभएको छ, यो थुजेछे फिल्मलाई मात्रै होइन, हाम्रो तामाङ फिल्मलाई जति पनि नेपाल, अल नेपाल, विदेश जहाँ पनि यो फिल्म यस्तो तामाङ फिल्महरू चल्छ, त्यहाँ चलाउँछ, हाम्रो तामाङ फिल्मलाई माया गरिदिनुहोस्, सबैजनाले साथ सपोर्ट दिनुहोस्। कहाँनिर के कमी कमजोरी छ त्यसलाई चाहिँ एउटा सुधार्ने एउटा तपाईँहरूले चाहिँ एउटा कमेन्ट गरिदिनुहोस्, राम्रो कमेन्ट गरिदिनुहोस्। जसरी अब कुनै कुरामा चाहिँ अब नराम्रो लागे पनि छ्या भन्नुभन्दा पनि यसलाई चाहिँ यो तरिकाले जाँदा राम्रो हुन्छ है भन्ने चाहिँ एउटा सुधारको लागि चाहिँ एउटा राम्रो कमेन्ट गरिदिनुहोस्। त्यही भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद, थुजेछे भन्न चाहन्छु।